केही चासो दिनुभएको छैन गाउँपालिकाबाट?
त्यति चासो छैन।
त्यति चासो छैन।
छैन त्यस्तो।
दुध बजार व्यवस्थापन त्यसै गरी दानाको लागि केही सहयोग गरेको छैन गाउँपालिकाले।
खै एक दुईजना आइरहनुहुन्छ फाटीफुट्टी, खासै त्यस्तो चासो लिएर संस्थाभित्रका सेयरधनीहरूलाई पनि त्यति जत्रै चासो गहिरिएर चासो लिए जस्तो लागेन मलाई।
कतिको चासो छ संस्थाभित्रका सेयरधनीहरूको?
फर्मलाई व्यवस्थित होस् भन्ने उद्देश्यका साथ उहाँहरूले पनि त्यति पहल गरेको जस्तो हामीलाई चाहिँ लागेको छैन।
हामीलाई अनुदान चाहियो, हामीलाई सेवा सुविधा चाहियो, सबै चाहियो भनेर हाम्रो मनले भन्ने, यहीँ बसेर अरूलाई गाली गर्ने, तर त्यही ओडासम्म गएर पनि हामीले अनुरोध गर्न नसक्ने, कतै यो यहाँ पनि यहीँ त दोहोरिएको होइन भन्दा पनि संस्था कतिको गइरहेछ, कतिको खटिरहेछ, संस्थाभित्रका सेयर धनीहरू कतिको खटिरहनु भएको छ, प्रश्न यहाँनिर। दर्शक महानुभाव नमस्कार तथा हार्दिक स्वागत गर्दछु सार्थक मझेरी टिभी हेरिरहनुहुने तपाईँलाई गुल्मीबाट म प्रकाश टन्डन। यति बेला म गुल्मी दरबार गाउँपालिका 7 मा आइपुगेको छु र यसर्थ पनि यहाँ म उपस्थित भएको हो। यहाँ एउटा कृषि फर्म छ, शिवशक्ति दुध डेरी पशुपालन तथा कृषि फर्ममा आइपुगेको छु म। देशमा युवाले सम्भावना नदेखेर धेरै युवा परदेशिएका छन्, त्यही सम्भावनाको खोजी यहाँ कतिको छ र यो फर्ममा के कस्तो छ र देशमै बसेर पनि युवाले केही गर्न सकिन्छ है भन्ने एउटा दरिलो उदाहरण पनि हो यो। यहाँ गाई फर्म छ, त्यसै गरी कतिको नाफामूलक भइरहेको छ, यो व्यावसायिक हो कि समाजसेवाको लागि पालिरहनु भएको हो कि भन्ने विषयमा पनि हामीले यहाँ बुझ्नेछौँ। यो फर्म अवलोकन गर्नेछौँ, बुझ्नेछौँ यहाँको वस्तुस्थितिबारे, यहाँ के भइरहेको छ, फर्म कसरी सञ्चालन गरिरहनु भएको छ र कतिजनालाई रोजगार दिनुभएको छ यो फर्मबाट पनि। यस्ता यावत विषयमा बुझ्नको लागि यति बेला हामी गुल्मी दरबार गाउँपालिकामा आएका हौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नबिर्सनुहोला अनि लाइक पनि गरिदिनुहोला यो मेहनतको लागि। अब लाग्छौँ हामी गाई फर्म हेर्नको लागि। यहाँ धेरै गाईहरू पनि छन्, धेरै गाईहरू छन् तथा भैँसी पनि रहेछ। मामा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम खिमबहादुर थापा, मेरो घर चाहिँ गुल्मी दरबार गाउँपालिका 7 देउराली।
हजुरको घर चाहिँ देउराली। अनि यो फर्मको नाम?
फर्मको नाम शिवशक्ति पशुपालन तथा कृषि फर्म।
यहाँ कति गाई पाल्नु भएको छ हजुरले?
यहाँ हाम्रो अहिले 29वटा गाई र हजुर भैँसी र गाई गरेर 29वटा, भैँसी 2वटा
29वटा गाई छन्। भैँसी कतिवटा छन्? गाई यिनै है।
गाई यिनीहरू।
यिनी गाई कति लिटर दिन्छ मामा यो गाईले?
ए लैनोमा 7 8 7 8 7
भर्खर ब्याउँदाखेरि 7 लिटर दिन्छ एउटा गाईले।
दिन्छ, 7 6
अनि दुध दिने कति गाई छन् नि?
दुध दिने अहिले हाललाई 6वटा।
6वटा गाईले दुध दिन्छन्।
हजुर,
त्यसै गरी यता पनि रहेछ, कति ठुला ठुला, यो त कति धेरै ठुलो रहेछ।
यो होलिस्टेन हो,
होलिस्टेन भन्नाले
ठुलो जाति, यो ठुलो यो अस्ट्रेलियन प्रजातिको हो।
ठुलो प्रजातिको। ए अस्ट्रेलियन प्रजातिको। जस्तै यी गाईहरू कहाँबाट खरिद गरेर ल्याउनु भयो मामा?
यिनी गाईहरू चाहिँ नि रूपन्देहीको चाहिँ नि टिकुलीगढ।
टिकुलीगढबाट।
हजुर,
ओके, हामी यति बेला गाईहरू देखाइरहेका छौँ। यहाँ एकदमै ठुलो प्रजातिको गाईहरू छन्। दुध पनि 7-8 लिटर दिन्छन् भनेपछि दिनमा त धेरै दुध बाहिर जान्छ त है।
धेरै त हालचाल त धेरै छैन, अब चाहिँ यिनको भर्खर ब्याउँदाखेरि लैनामा जान्छ 80 90।
80-90 लिटर पठाउनुहुन्छ। कहाँ पठाउनुहुन्छ?
यहाँ तमघास बस्ने दुध डेरीमा पठाउँछौँ।
बजार व्यवस्थापन कस्तो छ नि? राम्रै छ।
बजार व्यवस्था पनि ठिकै छ अब दुध उत्पादनको हिसाबले।
अलिकति बुझ्न मन लागेको, यो कसरी सञ्चालन गरिरहनु भएको छ?
यो अब अहिले त हालै त्यति सामान्य रूपमै सञ्चालन भइरहेको छ।
यो संस्थाले चलाएको हो, एउटा सामूहिक संस्थाले चलाएको हो?
यो सामूहिक संस्थाले चलाएको हो। हामी पहिला समूहगत हिसाबमा चलाएको थियौँ, अहिले चाहिँ नि एकमुष्ट हिसाबले सामूहिक नै छ
हजुर, संस्थाको फर्म हो अनि जस्तै लिजमा लिएर चलाउनु भयो कि
संस्था। यो भाडामा सब लिजमा लिएको यो जग्गाहरू यतापट्टि पनि संस्थाले मलाई जिम्मा दिएको काम गर्नलाई।
संस्थाले हजुरलाई जिम्मा दिएको हो?
यहाँको रेखदेख, घाँस पानी, दाना पानी, घाँस दुध बजारसम्म पुर्याउने ल्याउने सम्पूर्ण।
बजार व्यवस्थापन सबै हजुरको जिम्मा छ।
हजुर,
के यता पनि जाऊँ। ए यिनी भर्खरै बिहेका हुन्
दुईवटा भर्खर कार्तिकमा बिहेका हुन्, भर्खर यिनी कार्तिकमा बिहेका हुन्, यहाँ बिहेका त तिन दुईवटा हुन् कार्तिकमा बिहेका।
यिनी? हजुर।
यिनी त एक वर्ष भइसक्यो अब सबै।
यिनी ब्याउने छन् कि दुध दिइरहेछन् के छ?
यिनी त बाछी हुन् यिनी, अब कोर्ली अलिक खासै उ छैनन्, अझै 1-1.5 वर्ष लाग्दैनन्।
ओके, यता पनि आऊ। यो घाँस राख्ने है,
हजुर, यो घाँस राख्ने
घाँस राख्ने। अनि पानीको व्यवस्था कसरी दिनुहुन्छ पानी?
पानीको व्यवस्था यसलाई हामीले अहिले त हाल त्यति उ छैन, सिस्टममा छैन, यही बाल्टीमा दिन्छौँ,
यो ए अनि यो संस्था सामूहिक संस्थामा कति एग्रिमेन्ट होला नि त, यति वर्ष चलाउने यति महिना चलाउने भनेर एग्रिमेन्ट गर्नुभयो होला नि।
बाल्टीबाट खुवाउने गर्छौँ। यो एग्रिमेन्ट त 10 वर्षको एग्रिमेन्टमा हो,
मतलब पुरै जग्गा चाहिँ 10 वर्षको एग्रिमेन्ट।
जग्गा 10 वर्षको, काम त अब बिचबिचमा जाने अदली बदली नै हुनसक्छ।
हजुरलाई कति वर्षको दिनुभयो?
मलाई त 1 वर्षको अहिले जिम्मा दिएको त, त्यसपछि समूहमा चलाइएको थियो पहिला पनि।
हजुर हजुर
अहिले मैले 1 वर्ष गत भदौबाट आउने भदौसम्मलाई 1 वर्षको एग्रिमेन्ट हो।
हजुर। अनि एक वर्षको एग्रिमेन्ट पश्चात फेरि दोस्रो व्यक्तिलाई दिने कि जस्तै संस्थाको नियम के छ, संस्थाको नियमअनुसार?
दोस्रो संस्थाको नियम त त्यति बेलै चाहिँ निर्धारण गर्ने हो, कसैले गर्न चाहेमा अरूले पनि गर्न पाए,
हजुर। ए जस्तै बाहिरी व्यक्तिले जसले चाह्यो नि उसले एक वर्षको एग्रिमेन्ट लिएर मजाले गर्नु पायो।
बाहिरको भन्नाले समूह हाम्रो संस्थाको भित्रको मान्छे व्यक्तिहरूले,
जस्तै बाहिरी मान्छेले पाल्न पाइएन, जो संस्थाभन्दा बाहिरी मान्छेले।
बाहिर संस्थाभन्दा बाहिरको मान्छेले त अहिले दिएको छैन के अरे, अब दिने त्यति ऊ पनि भएको छैन। कुराहरू पनि
अनि यो रिन्यू गर्ने सन्दर्भमा कस्तो हुन्छ? यदि संस्थाले चाह्यो भने हजुरलाई फेरि पनि रिन्यू गर्न सक्छ कि एक वर्षको कार्यकाल पश्चात हजुर फेरि यहाँबाट
रेन्यु गर्नु त सक्छ, मलाई मैले गर्छु गर्न चाहेको
पुनः सञ्चालन गर्न सकिन्छ।
राम्रो काम गरेर संस्थाले चाह्यो भने चाहिँ रिन्यू गराउन सक्छ।
खण्डमा सक्छ।
हजुर पनि संस्थाभित्रकै हो नि?
हजुर, संस्थाभित्रै गएँ म पनि।
स्थापना कहिले भयो?
यो स्थापना हाम्रो पहिलो स्थापना त सामूहिक चल्दाखेरि 70 सालमा स्थापना भएको।
हजुर।
हाल पछि फेरि यो हामी एकमुष्ट सञ्चालन चाहिँ नि 75 साल साउनबाट सुरु भएको,
यो निर्माण पनि सबै संस्थाले नै गरेको?
सबै संस्थाले गरेको।
कसरी व्यक्तिगत उठाएर गरेको कि कतै?
पहिला सेयर, व्यक्तिगत सेयर उठायौँ हामी 14 जनाले, त्यसपछि फेरि अलिअलि अनुदान आए प्रदेशबाट, गाउँपालिकाबाट, त्यसैको आधारबाट चाहिँ चलाइयो।
हजुर हजुर। ए अनुदान पनि आइरहन्छ।
आइ त रहन्न, अब त्यही एक पहिलो लट आयो के अरे 76 सालमा।
हजुर हजुर।
अब त्यसपछि अब अहिलेसम्म आएको छैन कतै कहीँ प्रदेश।
गाउँपालिकाले दिने सेवा सुविधा अनि
गाउँपालिकाले सेवा सुविधा अरू त अहिले त केही पनि दिएको छैन, यही आफ्नै चाहिँ उसबाट संस्थाबाट चलिरहेछ।
हजुर
त्यही हो, पहिला सुरुमा 3 लाखको अनुदान दियो गाउँपालिकाले,
गाउँपालिकाले पहिला सुरुमा भन्नाले अहिलेसम्म
76 सालमा दिएको, त्यस 77मा छैन।
77मा कि वार्षिक दिन्छ?
होइन, वार्षिक दिन अब त्यहाँ उसभित्र छिर्नु पऱ्यो, के अरे ऊ आफ्नो उसमा छिर्नु पऱ्यो, प्रपोजलहरू पास गर्दाखेरि पास हुनु पऱ्यो गाउँपालिकामा
यो अनुदानको सन्दर्भमा कस्तो हुन्छ भने जस्तै अहिले देशमा नयाँ युवाले पनि यस्तै फार्म खोलेर कुखुरा फार्म गाई फार्म खोलेर बस्ने योजना पनि धेरैको छ नि।
प्रक्रियामा। हजुर,
जस्तै सरकारी निकायबाट कतिको सेवा सुविधा पाइरहनु भएको छ, अनुदान चाहिँ कतिको लिइरहनु भएको छ, कतिको दिइरहेछ, अनि सरकारी निकाय कतिको अवलोकन गर्न आइरहेको छ नि, त्यही भएर पनि मैले यसर्थ सोधेको हजुरलाई।
सरकारी निकाय त अनुगमन गर्न अहिलेसम्म आएकै छैन। हाम्रो अब गाउँपालिका पनि सरकारी जो भयो होइन, सरकारी निकाय अब अफिसियली जस्तै पशु स्वास्थ्य, जिल्ला पशु स्वास्थ्य, प्रदेश पशु स्वास्थ्यहरू बेला बेला आइरहन्छन्, हेर्छन्, ठिकै छ, राम्रै चलेको छ भन्न जान्छन्।
हजुर।
गाउँपालिकाको चाहिँ नि अहिलेसम्म आएको छैनन्,
गाउँपालिकाबाट अवलोकन गर्नको लागि अहिलेसम्म आउनु भएको छैन, केही चासो दिनुभएको छैन गाउँपालिकाबाट?
आउनु भएको छैन, त्यति चासो छैन,
त्यति चासो छैन।
एकदम छैन। अहिले गाउँपालिकाले खै कृषितिर त्यति हाम्रो यतातिर 7 नम्बर वार्डलाई चाहिँ दिए जस्तो मलाई लागेको छैन।
अनि के भन्न चाहनुहुन्छ त गाउँपालिकालाई?
गाउँपालिकालाई यो हाम्रो केही सुविधाहरू अब जस्तै जग्गा लिजमा लिएछ जग्गाको भाडासम्म दिइदिए भए हुन्थ्यो। अब पशुहरूको दुध उत्पादनका हिसाबबाट चाहिँ अन्यत्र गाउँपालिकाहरूले चाहिँ नि प्रति लिटर 2 रुपियाँका हिसाबले चाहिँ नि अनुदानै भनौँ उपलब्ध गराएका छन् सुनिन्छ यो मिडियाहरूमा होइन।
हजुर।
तर हाम्रो गाउँपालिकामा त्यसको व्यवस्था केही पनि देखिएन
दुध बजार व्यवस्थापन त्यसै गरी दानाको लागि केही सहयोग गरेको छैन गाउँपालिकाले?
अहिले हाललाई छैन। त्यही सुरुमै जति दियो 3 लाख अनुदान त्यही नै हो, त्यसपछि केही पनि दिएको छैन।
अनि यो संस्थाले पनि त अनुरोध गरेको छैन होला नि त, संस्थाले पनि अनुरोध गर्नु पर्यो नि, हाम्रो यस्तो फर्म छ, हामीहरूलाई यति यति यस्तो यस्तो चाहियो, के छ सेवा सुविधा भनेर गाउँपालिकाबाट बुझ्न पनि जानु पर्यो नि। जस्तै यहाँ फर्ममै बसेर घरमै बसेर त लाउनुहोस् है तपाईँलाई भनेर त को आउँछ र?
अनि जान हामी गएर मैले 5-7वटा प्रपोजलहरू चाहिँ पेस गरेँ।
हजुर
त्यसपछि कोही के प्रक्रिया पुगेन भन्छ, कोही के प्रक्रिया पुगेन भन्छ। अब त्यो के हुन्छ, पहुँचवालाहरूको चाहिँ अलिअलि पास पनि भइहाल्छ।
हजुर।
हामीहरू चाहिँ नि यता पुगेन भन, त्यहाँबाट त्यत्तिकै फर्क्यो आयो। अब फेरि अर्कोमा गरौँला भन्छन्।
त्यस पश्चात केही छैन।
त्यस पछाडि गाउँपालिकाहरू त केही छैन।
अनि दानाहरूको लागि पनि आफै पर्सनल्ली जति हो यही दुधबाट किन
दाना यही दुधबाट आउँछ, त्यही दुधबाट आएको दाना खुवाउने, घाँस, कामदारहरूलाई त तलब, कर्मचारीलाई तलब भत्ता सबै त्यही हो।
दाना घाँस पानी पनि त्यही गर्नुभएको छ। कर्मचारी कति?
लगभग 3 जनासम्म भनौँ मसित रेखदेखवालासित।
ए 3 जना कर्मचारी हुनुहुन्छ। कर्मचारीहरूलाई पनि दिएर जस्तै यहाँबाट जति दुध उत्पादन गरिसकेपछि नाफा घाटा जेसुकै होस् कर्मचारीलाई चाहिँ हजुरले दिनु पर्यो, संस्थाले दिँदैन।
कर्मचारीलाई त संस्थाले
जे हुन्छ यहाँ हजुरले जिम्मा लिनु पर्यो।
सबै सम्पूर्ण हो।
अनि गाईहरू बिरामी पऱ्यो भने
बिमारी पऱ्यो औषधि उपचार पनि आफैले गर्ने हो।
अनि मरिहाल्यो भने
मरिहाल्यो भने त्यही बिमा गरेका छौँ।
हजुर कति दिन्छ इन्सुरेन्स गर्नुभएको छ?
बिमाबाट बिमा 90%।
90% इन्सुरेन्स दिन्छ। अनि संस्थाले चाहिँ हजुरलाई यहाँ काम गरिरहँदाखेरि संस्थाले जति पनि भित्र सेयर धनी हुनुहुन्छ नि अवलोकन गर्न आइरहनुहुन्छ होला नि,
हजुर। खै एक दुईजना आइरहनुहुन्छ फाटीफुट्टी, अब खासै त्यस्तो चासो लिएर संस्थाभित्रका सेयर धनीहरूलाई पनि त्यति जति चासो गहिरिएर चासो लिए जस्तो लागेन मलाई।
कतिको चासो छ संस्थाभित्रका सेयर धनीहरूको? यसको मतलब हजुर एक्लै हुनुहुन्छ यहाँ?
कर्मचारी
अहिले म एक्लै हो, मेरो जिम्मा दिए फल्नालाई जिम्मा दिएका छौँ कि अझै गर्ने गर्छ भने
संस्थाका भित्रै सेयर धनीहरूको पनि त्यति धेरै मन लाग्ने चासो छैन।
चासो छैन छैन। यसको प्रगति गरौँ, यसो गरौँ उसो गरौँ भन्ने सरसल्लाह यताउति केही छैन।
जागिर भएको कर्मचारी पऱ्यो धेरै, आफ्नो आफ्नो व्यवसायमा छ।
केही एजेन्डाहरू राख्यो भने पर जाने ए भन्छ, कहिले के भन्छ कहिले के भन्छ, त्यत्तिकै हराउँछ।
हजुर पनि सेयर धनी हो?
म पनि सेयर हो।
ओके, सेयर धनीभित्रबाट नै सञ्चालन गरिरहनु भएको छ। यो घाँस होला होइन, यो घाँस हो।
हजुर,
दर्शक महानुभाव, यति बेला हामी गाई फार्म अवलोकन गरिरहेका छौँ। गुल्मीमा छ यो, गुल्मी दरबार गाउँपालिका देउरालीमा पर्छ। देउरालीमा है मामा?
देउराली। हजुर।
पहिला त सेयर धनी सबै मिलेर यो सञ्चालन गर्नुभयो, अहिले
पहिला सेयर जाने यसको चाहिँ नि जमर्को मैले सुरु गरेको।
हजुर
पहिला व्यक्तिगत समूह स्थापना गरियो, समूह खडा गरेपछि त्यहाँबाट व्यक्तिगत घर घर इन्डिभिजुअल पालियो।
हजुर हजुर
त्यहाँबाट 70 सालमा जाने अलिकति केयुबीले अनुदान दिने भन्ने 8 लाख रुपियाँ दिन्छु भन।
हजुर
त्यसपछि हामी चाहिँ समूहको मान्छे त्यति चासो गएर गएनन्।
हजुर
नगइसकेपछि मैले चाहिँ होइन पास गराउनुपर्छ, जसरी जानुपर्छ भनेर फेरि रिक्वेस्ट गरेँ केयुबीसित।
ए हजुर।
त्यहाँबाट फेरि आएर उसले लगभग 6 लाख अनुदान दियो। यो निर्माण गर्दाखेरि सहयोग त्यही हो, यिनी ड्रमहरू भए।
अहिले बिचमा जति अनुदान दिन्छ नि त्यो सबै यहीँ गाई गोठको लागि नै खर्च गरिरहनुहुन्छ हजुरले।
यहीँ गोठमै सबै
अनि सेयर धनीहरूको लागि के एग्रिमेन्ट छ त नि?
सेयर धनीहरूको लागि त के हो, सेयर राखियो के अरे, सेयर राख्यो त्यही यहाँ निर्माण गर्दाखेरि निर्माण खर्च भयो।
हजुर।
त्यहाँबाट आएको अनुदान पनि निर्माणमा लगाइयो, भगारो बनाइयो। अब यी पानीहरू ट्याङ्कीहरू, डिप फ्रिज, चिलिङ भ्याट, क्यानहरू, मिल्क क्यानहरू, बाल्टीहरू, हरेक चिजहरू खरिद गरियो। त्यही खरिदको लागि नै अनुदान दिएको थियो केयुबीले।
एक वर्षभित्र घाटा भए पनि नाफा भए पनि सबै हजुरले बेहोर्ने हो।
सबै मैले हेर्ने।
अनि अनुदान आएको पनि यहीँ गाई गोठमै लगानी गर्ने,
अनुदान आएको नि गाई गोठमा लगानी गर्ने। अब यो सेयरहरूको चाहिँ नि
अनि घाटा भयो भने चाहिँ
सेयरहरू बसेको सबैको समय
घाटा भयो भने सबैको घाटा हुने हो के अरे। अब अहिले मेरो जिम्मा लिए त अब मेरो मात्रै हुने भयो, व्यक्तिगत घाटा हुने भयो।
ए घाटा भयो भने हजुरले व्यक्तिगत बेहोर्नु पर्यो। अनि एक वर्षभित्र सेयर धनीहरूको केही भएन, अरू केही एग्रिमेन्ट छ?
भएन। अरू त एग्रिमेन्ट केही पनि छैन। एग्रिमेन्ट त वर्षमा चाहिँ 1 लाख बुझाउने भन्ने एग्रिमेन्ट हो, एक वर्षको, त्यसैमा लिएको। अब त्यति उपलब्धि जस्तो जात्रै छैन, अलिक ठिक घाँस दाना पानीलाई ठिकै छ। यो गाईहरू ब्याएपछि प्रशस्त मात्रामा दुध उत्पादन भयो भने
अनि उहाँ
त्यही हो कति आम्दानी।
अलिअलि।
अनि घाटा नाफा के भइरहेछ अहिले?
अहिले त पहिला पहिला ठिकै थियो, राम्रै चलेको थियो। अहिले हालचाल चाहिँ नि 2-3 महिना भयो दुध लस भएको हुनाले अलिक माइनसमै छ।
म सूर्य टन्डन। हाम्रो चाहिँ यो पशुपालन कृषि तथा यो फर्म चाहिँ देउरालीमा सञ्चालन भइरहेको हाम्रो चाहिँ 14 जनाको सेयरको चाहिँ सबै संयुक्त चाहिँ नि सेयरहरू सक्रिय भएर यहाँको चाहिँ गाई फर्मलाई अझै उन्नति प्रगति र केही न केही व्यवस्थित किसिमले हामीले चाहिँ माथि उच्च स्तरमा पुर्याउँ भन्ने हाम्रो चाहिँ उद्देश्यका साथ हामीले चाहिँ नि 4-5 वर्ष चाहिँ करिब करिब अब भयो हामीले सुरु गर्यो।
कति 14 जना सेयर हुनुहुन्छ भन्नुभयो नि।
हामी 14 जना सेयर लिज हाम्रो यो जग्गाधनी सहित हामी 14-15 जना करिब करिब
अनि उहाँले भने जस्तै सरकारी निकायबाट त केही छैन नि त, अनुदान केही छैन, अनि त्यसै गरी अवलोकन गर्नको लागि केही छैन। पहिला सुरुमा अनुदान मात्र दिएको, त्यस पश्चात हामीलाई गाउँपालिकाले खासै वास्ता गरेन भन्ने गुनासो छ नि त।
हो। उहाँले यसभन्दा अग्रिम भनिसक्नु हो, त्यो पनि एउटा जायज कुरो हो। र हामीलाई सरकारी निकायबाट चाहिँ यो गाई फार्मलाई र यो प्रदेशबाट र गाउँपालिका र वडा कार्यालयबाट पनि केही मात्रामा चाहिँ नि यो अनुदान प्राप्त भएको हो। र त्यस पछाडि हाम्रो चाहिँ यो लकडाउनको कारणले गर्दा पनि धेरै चाहिँ नि यहाँ कोभिड-19 को कारणले गर्दा धेरै चाहिँ हामीलाई मर्का परिरहेको भन्ने माथिबाट नीति निर्देशन आइरहेको कारणले गर्दा हामीले प्रपोजल पनि बिचबिचमा चाहिँ नि प्रपोजल राखिरहेछौँ। तर त्यति सरकारी निकायबाट पनि विगतमा जस्तो चाहिँ अहिले त्यति गाई फर्म र बाख्रा फर्म, गाई फर्म र उद्योगहरूलाई चाहिँ हाम्रो दरबार गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गतमा पर्ने विभिन्न गाई फार्महरूलाई उद्योग सञ्चालन गर्नको लागि त्यति इन्ट्रेस्ट रूपमा र केही प्रगति होस्, किसानहरूले चाहिँ नि केही गरून्, उन्नति प्रगति गरेर चाहिँ नि केही नमुनाको रूपमा चाहिँ नि यो फर्मलाई व्यवस्थित होस् भन्ने उद्देश्यका साथ उहाँहरूले पनि त्यति पहल गरेको जस्तो हामीलाई चाहिँ लागेको छैन।
जस्तै हजुर पनि समाजसेवामा धेरै खटिरहनुहुन्छ होइन, यसर्थ पनि मैले यो सोध्दैछु, हामी नेपालीको बानी एउटा के हुन्छ भने घरमै बस्ने तर हामीलाई कसैले पनि दिएन, घरमै बसेर आरोप लगाउने मात्र एउटा बानी हुन्छ। हामीलाई यहीँ बसेर अनि हामीलाई अनुदान चाहियो, हामीलाई सेवा सुविधा चाहियो, सबै चाहियो भनेर हाम्रो मनले भन्ने, यहीँ बसेर अरूलाई गाली गर्ने, तर त्यही ओडासम्म गएर पनि हामीले अनुरोध गर्न नसक्ने, कतै यो यहाँ पनि यहीँ त दोहोरिएको होइन।
त्यो पनि जायज हो। यसभन्दा मात्र हाम्रो खिमबहादुर थापा अहिले हाल सचिव हुनुहुन्छ, उहाँको जिम्मा सबै हामीले चाहिँ एक वर्षको लागि चाहिँ नि आफ्नो व्यक्तिगत रूपमा चाहिँ नि आम्दानी घाटा सबै नोक्सान जे हुन्छ उहाँले म बेहोर्छु भनेर हाम्रो माइन्टिङ बसेर सम्पूर्ण चाहिँ यो हाम्रो सेयर धनीहरू बसेर चाहिँ नि सहमति, सबैको सहकार्य सहमति एकता भएर चाहिँ नि उहाँलाई जिम्मा दिएका छौँ। एक वर्षसम्म उहाँले चाहिँ हेरिराख्नु भएको छ, घाटा नोक्सान आफ्नो चाहिँ सङ्कट जे जस्तो समस्या पर्छ उहाँले गर्नुहुन्छ।
यो त उहाँको व्यक्तिगत कुरा भयो, एक वर्षको एग्रिमेन्ट गर्नुभएको छ, घाटा नाफा भए पनि पर्सनल्ली हो, बेहोर्ने हो, जे भए पनि। तर मैले यो भन्न खोजेको कि गाउँपालिकामा कतिको अनुरोध गर्नुभएको छ, यो फर्मको यो संस्थाले कतिको अनुरोध गरेको छ, हामीलाई पनि यसरी अनुदान चाहियो, गाउँपालिकाबाट सरकारबाट केही सेवा सुविधा मिल्छ भने हामीलाई पनि चाहियो भनेर त कतिको अनुरोध गरिरहनु भएको छ, मैले ठ्याक्कै यो सोध्न खोजेको।
सक्रिय भएर हामी चाहिँ जो हामी 14 जना सेयरहरू छौँ, सक्रिय भएर चाहिँ नि हामी गाउँपालिका वडा कार्यालय र प्रदेशसम्म पुगेर हामीले चाहिँ नि यो सरकारलाई घचघचाउने क्रममा चाहिँ हामी चाहिँ जो हाम्रो खिमबहादुर थापा सचिव दाई उहाँले चाहिँ कार्यभार सञ्चालन गर्नुभएको, उहाँ जानुभएको छ। तर उहाँहरूलाई के छ भन्दा उहाँहरूलाई जिम्मा दिएका छौँ, उहाँहरूले गर्नुहुन्छ सबै भनेर चाहिँ नि एकता चाहिँ त्यसरी चाहिँ पहल नभएर पनि होला। जहाँसम्म लाग्छ हामीले सरकारलाई नघचघचाएर पनि यो अलिकति कमी कमजोरी रूपमा हामीले पाउनुपर्ने चाहिँ सेवा सुविधा नपाएको पनि हुनसक्छ।
जिम्मा दिएछौँ भनेर कसरी हुन्छ? यो त सबै संस्थाको हो, उहाँको व्यक्तिगत होइन नि त। उहाँ जानु भएन भनेर उहाँलाई आरोप लगाउनु भन्दा पनि संस्था कतिको गइरहेछ, कतिको खटिरहेछ, संस्थाभित्रका सेयर धनीहरू कतिको खटिरहनु भएको छ, प्रश्न यहाँनिर।
संस्था सेयर धनीहरू कुनै आफ्नो चाहिँ व्यक्तिगत काम कार्यमा र कुनै चाहिँ नि अब शिक्षकहरू कोही कर्मचारीहरू अन्य चाहिँ नि आफ्नो व्यवसायमा खटिएको कारणले त्यति चाहिँ नि इन्ट्रेस्ट रूपमा उहाँहरू पनि त्यति खटिएको चाहिँ नि मलाई लाग्दैन। र हामी पनि अलिकति टाढा तल भएको कारणले गर्दा कुनै कुनै टाइममा चाहिँ हामी आएर हेरविचार गर्ने र यहाँको घाँसको व्यवस्था गर्ने, बाहिर गाईहरूको चाहिँ अब कुनै चाहिँ नि अब जिल्लातिर जानु परेको खण्डमा र तालिममा जानु परेको खण्डमा हामी चाहिँ खटिरहेका छौँ।
उहाँलाई एकजनालाई मात्र जिम्मा दिएको छ, उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर यसरी भनिरहँदा त स्वार्थको उत्तर भयो नि यो त सिधै।
त्यो सिधै भयो, तर त्यो गर्न नपर्ने हो,
हजुरहरूले सेयर धनीले जति पनि चासो नदिने, संस्थाले चासो नदिने, अनि गाउँपालिका सरकारवालाले अनि यहाँ आएर हातमा त कसैले दिँदैन, दिन्छ र?
कसैले त्यो दिँदैन। हामी पनि सक्रिय हुनुपर्छ, सेयर धनीहरू पनि सक्रिय रूपमा गएर चाहिँ नि अब के गर्नुपर्ने हो पहल चाहिँ गर्नुपर्छ।
त्यो कारणले गर्दाखेरि अलिकति व्यस्तताको कारणले नै आफ्नो चाहिँ नि यो सबै जिम्मा उहाँलाई दिएका छौँ भनेर चाहिँ नि हामी पनि त्यसरी गरिरहेका छौँ। कुनै कुनै टाइममा चाहिँ आवश्यक परेको खण्डमा चाहिँ नि हामी पनि सक्रिय भएर चाहिँ नि अग्रसर भएर चाहिँ नि अगाडि बढिरहेका छौँ।
भनेपछि कमजोरी हामीमै हो।
कमजोरी केही न केही कमजोरी अब सेयरधनीमा पनि हुनुपर्छ जस्तो देखिन्छ।
अब संस्थालाई मजबुत गराउनको लागि, यो फर्मलाई उदाहरणीय बनाउनको लागि के गर्नुपर्छ त?
यो फर्मलाई हामीले उदाहरण गर्नु भने एकजुट भएर अब चाहिँ नि विभिन्न हाम्रो कमी कमजोरी के छ भने मिटिङ, मासिक मिटिङ, अब बिचबिचमा टाइममा चाहिँ नि मासिक मिटिङ राखेर सरसल्लाह गर्ने, अब कसरी चाहिँ नि यसलाई चाहिँ व्यवस्थित किसिमले चाहिँ नि अगाडि बढाउने र हामी गाउँपालिका वडा कार्यालय लगायत चाहिँ नि प्रदेशहरूमा माथि चाहिँ नि अब गएर चाहिँ नि हाम्रो यो अनुदान स्वरूप सेवा सुविधा हामीले चाहिँ पाउन पाएदेखि चाहिँ यसलाई उन्नति प्रगति गर्न सकिन्थ्यो भन्ने चाहिँ नि हामीलाई लाग्छ। अब चाहिँ सक्रिय भएर अगाडि चाहिँ बढ्ने क्रममा अब हाम्रो सचिव खिमबहादुर थापाज्यूले चाहिँ यहाँ सबैलाई चाहिँ सेयरधनीहरूलाई बोलाएर फेरि मिटिङ राखेर के गर्ने त भनेर चाहिँ अब फेरि अगाडि बढ्ने चाहिँ प्रक्रियागत रूपमा जानुपर्ने जस्तो लाग्छ।
संस्थाको बिचबिचमा मिटिङहरू पनि भइरहन्छ, छलफल पनि भइरहन्छ।
मिटिङ भइरहेको हुन्छ, तर हामीले चाहिँ नि मासिक मिटिङ चाहिँ 15-16 गते राख्ने भनेको चाहिँ नि एउटा निर्णय गरेका थियौँ, तर त्यो हुन सकेका छैन। मिटिङ चाहिँ अहिले स्थगित नै छ भन्नु पर्यो। उहाँको चासो नभएर हो या अब सेयर धनीहरूले चाहिँ त्यति चाहिँ नि अब उहाँको सल्लाह अनुसार, सल्लाह सुझाव अनुसार नपाएर हो के हो, अहिले चाहिँ मिटिङ चाहिँ ठ्याक्कै राख्न चाहिँ अब उहाँहरूले कुनै पहल गर्नुभएको छैन।
यहीँ देशमै युवाले केही गर्छु भन्ने जति पनि युवाहरू छन् नि, यहीँ देशमै मैले केही गर्छु अनि कृषिबाट नै हामीले केही गर्नुपर्छ भन्ने युवाहरूको लागि यो गाउँपालिकाले खेलेको भूमिका कस्तो लाग्छ तपाईँलाई?
यो गाउँपालिकाले खेलेको भूमिकामा युवाहरूलाई चाहिँ नि केही यहीँ गरून्, विदेश जानुबाट केही चाहिँ नि रोकिउन् र यिनीहरूको युवाहरूलाई चाहिँ यहीँ केही उपलब्ध गराउन सकियोस् भन्ने चाहिँ त्यस्तो गाउँपालिका अन्तर्गतको कार्यक्रम केही देखिएन, देखिएको छैन। र हामी यो सञ्चालन गर्दाखेरि हामीहरू चाहिँ नि व्यक्तिगत रूपमा जम्मा गरेर तपाईँ हामी यो बसेर यसो जाऊँ भन्ने हिसाबले हामी आएका हौँ। र यहाँ उपलब्धि चाहिँ नि लगानी लगाए अनुसार उपलब्धि राम्रै हुन्छ जस्तो लाग्छ, तर हाम्रो यहाँ सिस्टममा अलिकति तलमाथि पऱ्यो, सिस्टममा जान सकिएन। सिस्टममा यसरी जानुपर्छ कि भन्ने हो भने अब समितिकै मान्छेहरूले चाहिँ नि कहिले के भन्ने कहिले के भन्ने, त्यसो गर्दाखेरि अलिकति हाम्रो चाहिँ ह्रास आएको हो।
गुल्मी दरबार गाउँपालिकाको मातहतमा, यो गाउँपालिकाको मातहतमा यहाँ कृषि फर्म गरिरहेका अनि त्यसै गरी यो पशुपालन गरिरहेकाहरूलाई चाहिँ गाउँपालिकाले कस्तो भूमिका खेलिरहेको जस्तो देख्नुभएको छ हजुरले यो गाउँपालिकाको मातहतमा?
यो गाउँपालिकामा मात्र अन्यत्र पनि हाम्रो कहाँ छ गौरी पोखरा, गौरी पोखरा पनि कृषि फर्म करिब छ, राम्रै सञ्चालन भएर छ। त्यहाँको दुधहरू पनि र सबै सङ्कलन गरेर चाहिँ हाम्रो तमघासमा गइरहेको चाहिँ हामीले जानकारी पाएका छौँ। र उहाँहरूलाई पनि त्यति गाउँपालिका लगायत चाहिँ नि प्रदेश र अन्य सरकारबाट चाहिँ नि यो अनुदान आएर सेवा सुविधाबाट चाहिँ उनीहरू पनि उहाँहरू पनि त्यति सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई पनि लाग्दैन।
युवाहरूले देशमै मैले केही गर्छु, अब यहीँ सञ्चालन गर्छु, विदेशिन्न भन्ने चाहना भएका युवाहरूको लागि तपाईँ त एउटा उदाहरण पनि हो, यहाँ फर्म सञ्चालन गरेर बसिरहनु भएको छ, के भन्नुहुन्छ? यहीँ बसेर दैनिकी चलाउन सकिन्छ, जीविकोपार्जन गर्न सकिन्छ, अब यहीँ सपना देख्नेहरूको लागि के भन्न चाहनुहुन्छ?
यहीँ बसेर सपना देख्नेहरूको युवाहरूको लागि के हो भने आफ्नो तन मन र चाहिँ नि आफ्नो जाँगर सिप देखाएर चाहिँ काम गर्न सक्यो र लगानी केही लगाउन सक्यो र सरकारले पनि त्यसमा चाहिँ केही सहयोग गर्न सक्यो भने परे युवाहरूलाई चाहिँ दैनिक आफ्नो चाहिँ दैनिकी दिन उपार्जन गर्नको लागि चाहिँ राम्रै छ, गर्न सक्छन् भन्ने मेरो भनाइ।
हामीले पनि घचघचाउनु पर्यो सरकारवालालाई।
हजुर, हामीले पनि घचघचाउनु पऱ्यो। नघचघचाउने त अब बच्चा रोए मात्रै आमाले दुध खुवाउने भनेपछि बच्चा रुनै पऱ्यो, रोएपछि अब उसले पनि दिनुपर्ने। हामीले पहिले पहिले घचघचाएको थियौँ, बेला बेला चाहिँ जाने आउने गरेका थियौँ, अलिअलि दिएको थियो। अहिले म पनि त्यति व्यस्तै छु कि अब गाउँपालिकामा गइरहन, वडामा त दिन्न, वडाले गाउँपालिका भन्छ, गाउँपालिकाले अब प्रपोजल आउँछ, अब यहाँ प्रदेशका आउँछन्, पाल्पा उसको आउँछ यसको आउँछ, त्यति बेला गएर खबर गराउन पाइन्छ, कहिले कहिले सूचनै पाइन्न। त्यो सूचना नपायो भने खोजतलास गर्दै जाँदाखेरि कतै कतैबाट सूचना आएर प्रपोजल पेस गरिरहन्छौँ।
तर त्यसको चाहिँ नि त्यति उपलब्धिमूलक चाहिँ नि उ छैन।
अब यो गाई फार्म सञ्चालन गरेर बस्छु सुरुवातमा भन्ने चाहना भएकाहरूको लागि कति जति खर्चमा यो सञ्चालन गर्न सकिन्छ होला? सुरुवातीको दिनमा कति जति खर्च लाग्छ होला, कति लागत लाग्छ होला?
हाम्रो सुरुवाती चाहिँ सुरुवात हाम्रो सम्पूर्ण यो भवन लगायत यो जग्गा गर्दा हामीले चाहिँ सुरुमा कति कति लाग्दा 75 करिब करिब 75 लाखको लगानी चाहिँ नि हामीले सुरुमा गरेको हो। तर त्यत्रो नलगाएर हामीले चाहिँ 15-20 लाख त्यो हेरिकन हुन्छ, कति गाई बस्तुहरू पाल्ने हो र कत्रो चाहिँ यो भवन चाहिँ बनाउने हो, त्यो चाहिँ 10-15 लाखबाट स्टार्टिङ गर्दाखेरि लायक ठिक्क चाहिँ सुहाउँदो हुन्छ।
अब यही फार्म सञ्चालन गरेर बस्छु भन्नेहरूको लागि 15-20 लाखमा पनि मजाले सकिन्छ।
15-20 लाख अहिलेको स्थितिमा 15-20 लाखमा सुरुवात चाहिँ गर्न सकिन्छ र त्यसको बिस्तारै बिस्तारै चाहिँ क्रम बढाउँदै चाहिँ माथि जान सकिने अवस्था हुन्छ।
दर्शक महानुभाव, यति बेला हामी गाई फार्म देखाइरहेका छौँ, गुल्मीमा आएका छौँ, गुल्मी दरबार गाउँपालिकामा छौँ। यति बेला यता टन्नै गाई छन्, भैँसी पनि छन्, यसै गरी गाईहरू पनि छन् र स्वदेशमै सपना देख्नेहरूको लागि पनि यो ज्वलन्त उदाहरण पनि हो, एउटा दरिलो उदाहरण पनि हो। अब गाउँपालिकालाई के भन्न चाहनुहुन्छ?
गाउँपालिकालाई अब हामी जस्ता किसानहरू जस्तै गाई भैँसी बाख्रा पाल्ने किसानहरूलाई केही राहत, जस्तै चाहिँ नि दुध उत्पादन छ भने दुध उत्पादनको हिसाबले प्रति लिटर 2 रुपियाँ अन्यत्र गाउँपालिकाहरूले अन्यत्र नगरपालिकाहरूले दिइरहेको अवस्थामा हामीलाई पनि केही उपलब्ध गराइदिए हुन्थ्यो भन्ने एउटा। अर्को चाहिँ नि जग्गाहरू हामीले लिजमा लिएर घाँस उत्पादन गर्छौँ, जग्गाको भाडा मात्रै तिर्दिए पनि केही राहत आउँथ्यो भन्ने हाम्रो एउटा भनाइ। अर्को चाहिँ नि कर्मचारीहरूलाई एकजनाको भयो भने कर्मचारीको तलब, मासिक तलब उपलब्ध गराउन सकेमा धेरै राहत हुन्थ्यो।
गाउँपालिकाले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
गाउँपालिकाले हामीलाई प्रत्येक चाहिँ नि जो हाम्रो कृषि फर्म, बाख्रा पालन लगायत यो कुखुरा फार्महरूको यत्रो उद्योग चाहिँ नि सञ्चालन गर्दै गर्दाको अवस्थामा जस्तै विदेशमा जाने खाडी मुलुकमा गएर चाहिँ दुःख पाएर आफ्नो पसिना बगाएर आफ्नो ज्यानको माया बाजी लगाएर चाहिँ जो काम गरिरहेको छ हाम्रो युवा नेपालीहरू, तिनीहरूलाई चाहिँ यही नेपालमै बसेर केही चाहिँ उन्नति प्रगति यो फर्महरू राखेर आफ्नो चाहिँ व्यवसायबाट आफ्नो त्यो परिश्रमबाट चाहिँ नि केही न केही गरून् भन्ने एउटा चाहिँ नि नमुनाको रूपमा उहाँहरूले गाउँपालिकाले चाहिँ नि एउटा विभिन्न चाहिँ अब कार्यक्रमहरू सञ्चालन राखिदिने, तालिमहरू सञ्चालन गरिदिने र उनीहरूलाई चाहिँ अग्रसरको रूपमा चाहिँ नि प्रभावित बनाएर चाहिँ नि केही अनुदान स्वरूप यो चाहिँ पैसाहरू लगायत अब अन्य जिन्सी सामानहरू त्यहाँ उपलब्ध गराएर चाहिँ यहीँ प्रभावित गराएर अलिकति कन्भिन्स गराउँदाखेरि अझै गाउँपालिकाले राम्रो हुन्थ्यो होला, युवाले रोजगार पनि पाउँथे।
युवाले रोजगार पनि पाउँथे र देशमै पनि केही गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो र सम्भावना खोजेकाहरूको लागि पनि हामीले यो भिडियो निर्माण गरेका हौँ। र कस्तो लाग्यो र के भन्नु मन छ हजुरहरूले पनि कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेर जोडिनुहोला, लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई निरन्तर हेरिरहनुहोला। सार्थक मझेरी टिभीसँगै रहनुहोला। गुल्मीबाट म प्रकाश टन्डन यो भिडियोको लागि ओझेल पर्ने आज्ञा चाहन्छु। धन्यवाद।
Peace.